धन्यवाद दिनेश खरेल सर। यस गरिमामय कवि गोष्ठी एवं अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, स्रष्टा विशेष र मञ्चतर्फ आसीन विशिष्ट व्यक्तित्व एवं सभामा उपस्थित सम्पूर्ण व्यक्तित्वमा नमन गर्दछु। कविता लेख्दाखेरि हामीले लेखेका कविताको कसैले यो राम्रो छ भनिदिनुहुन्छ, समीक्षकले भन्नुहुन्छ होला, कसैले चाहिँ आलोचना गर्नुहुन्छ, समालोचक अथवा आलोचकले गर्नुहुन्छ, यो अरूले गर्नुभयो के कहिलेकाहीँ आफ्नो रचनाको आफैले पनि त्यो चिज हेर्नुपर्छ होला कि जस्तो लाग्छ। यो कविता त्यस्तै एउटा कविता हो। लगभग 25 हरफको कवितालाई मैले निर्मम रूपमा आलोचना गर्छु भनेको असाध्यै निर्मम हुन पनि गाह्रो हुँदो रहेछ आफ्नै रचनाप्रति। तैपनि मैले त्यति हरफबाट आफ्नो आलोचना आफै गर्ने क्रममा चाहिँ जम्मा 8-10 लाइन ठाउँ ठाउँमा बाँकी भयो। त्यसपछि फेरि यसलाई लगभग 30-35 लाइन बनाएँ। राम्रो बन्न त गाह्रो छ। कवितामा कस्तो हुँदो रहेछ भने एउटा आफैलाई आत्मसन्तुष्टि हुनु पर्यो। आत्मसन्तुष्टि भएन भने कमसेकम सन्तोष मान्ने लायक चाहिँ आफ्नो रचना हुनुपर्छ। आफ्नो भयो भन्दैमा धेरैले सबै राम्रा हुन्छन्, माया लाग्नु बेग्लै कुरो हो, राम्रो गुणदोषका आधारमा हुन्छ। यसलाई यस्तो बनाए सन्तोष मान्ने कि जस्तो लाग्छ। यो मेरो आफ्नो विचार हो, यो मेरा लागि भयो भन्दैमा समाजका लागि चाहिँ नहुन पनि सक्छ। कविताको शीर्षक छ बा। छोराछोरीका सपनाहरू पुरा गर्दा गर्दै बा बुढो हुनुभयो। छोराछोरीका सपनाहरू पुरा गर्दा गर्दै बा बुढो हुनुभयो। बाका सपनाहरू बुढा भए। थाहा छैन छोराछोरीको मन बासँग छ कि छैन। थाहा छैन छोराछोरीको मन बासँग छ कि छैन। तैपनि सन्ततिका खुसीहरूको झोला बोकेर बा साँझ सधैँ घर फर्किनुहुन्छ। बा कसैसँग भन्नुहुन्न, कुनै पत्रिका, रेडियो, टिभी र होर्डिङ बोर्डहरूमा विज्ञापन गर्नुहुन्न, तर बाको बलियो छातीमा पनि मैनझैँ पग्लिने एउटा न्यानो मन हुन्छ। बाको कमाई जति होस् बाँडेर लिने घरमा सबै हुन्छन्। बाको कमाई जति होस् बाँडेर लिने घरमा सबै हुन्छन्, तर छोराछोरीलाई भोक लाग्यो भने, हुर्काउँदा हुर्काउँदै ऋण लाग्यो भने चिन्ता गर्नु र ऋण तिर्नु बाको काम हो। छोराछोरीलाई भोक लाग्यो भने, हुर्काउँदा हुर्काउँदै ऋण लाग्यो भने चिन्ता गर्नु र ऋण तिर्नु बाको काम हो। बा भन्नु सधैँ भरोसाको नाम हो। बा सधैँ मस्तिष्कमा इमान्दारी र काँधमा जिम्मेवारीको भारी बोकेर चुनौतीका चट्टानहरूमा जीवनका अनुभवहरू हिँडिरहनुहुन्छ। बा सधैँ मस्तिष्कमा इमान्दारी र काँधमा जिम्मेवारीको भारी बोकेर चुनौतीका चट्टानहरूमा जीवनका अनुभवहरू हिँडिरहनुहुन्छ, समयका अवरोधहरू हटाइरहनुहुन्छ। बाटोमा जताततै बाका कुर्कुच्चा फाटेका पैतालाका डोबहरू छन्। बाटोमा जताततै बाका कुर्कुच्चा फाटेका पैतालाका डोबहरू छन्, तैपनि बा कहिल्यै कसैसँग कुनै गुनासो गर्नुहुन्न। निर्माण भन्नु पनि बाको नाम हो। निर्माण भन्नु पनि बाको नाम हो। भगवान भन्नु पनि बाको नाम हो। निर्माण भन्नु पनि बाको नाम हो। भगवान भन्नु पनि बाको नाम हो। बाका योगदानहरूको आयतन यति धेरै फराकिलो र जिम्मेवारीको उचाइ यति धेरै अग्लो छ कि बा बिनाको विश्व कहिल्यै पुरा हुँदैन। धन्यवाद।
म पनि गएको थिएँ मनोहरा साहित्य समाजको कार्यक्रममा। उहाँ सम्मानित हुँदै हुनुहुन्छ भनेरै मात्र गएको म।